कोन्निचिवा मिनासान। आज मैले जापानमा दैनिक जीवनमा प्रयोग हुने महत्त्वपूर्ण शब्द र वाक्यहरू लिएर आएकी छु। आशा छ यस भिडियोलाई पुरा हेर्नुहुनेछ। यति जानेपछि जापानिज भाषामा कुनै समस्या पर्ने छैन। ल अब ढिला नगरी भिडियो सुरु गरौँ है त। पहिलो नम्बरमा रहेको छ एक्सक्युज मी, कसैले मलाई सहयोग गरिदिनुहुन्छ? एक्सक्युज मी, कसैले मलाई सहयोग गरिदिनुहुन्छ भन्नेलाई जापानिज भाषामा भन्दा सुमिमासेन दारेगा वातासी ओ तेचुदात्ते कुरेमासका भनेर भनिन्छ। सुमिमासेन दारेगा वातासी ओ तेचुदात्ते कुरेमासका भनेर भनिन्छ। अब अर्को रहेको छ हजुर मैले तपाईलाई सहयोग गर्छु। हजुर मैले तपाईलाई सहयोग गर्छुलाई जापानिज भाषामा भन्दा हाई वातासी वा आनाता वा ओ तेचुदाइमास भनेर भनिन्छ। हाई वातासी वा आनाता ओ तेचुदाइमास भनेर भनिन्छ। अब अर्को रहेको छ कति जति खर्च लाग्छ। कति जति खर्च लाग्छ, कति जति खर्च हुन्छ त भनेर हामीले प्रश्न गर्दा यसलाई जापानिज भाषामा भन्दा इकुरा खाकारीमासका, इकुरा खाकारीमासका भनेर भन्न सकिन्छ। अब अर्को रहेको छ असाध्यै महँगो छ। असाध्यै महँगो छलाई जापानिज भाषामा भन्दा तोत्तेमो ताखाइदेस, तोत्तेमो ताखाइदेस भनेर भन्न सकिन्छ। अर्को रहेको छ यो पसल कति बजे खुल्छ। यो पसल कति बजे खुल्छलाई जापानिज भाषामा भन्दा सोनो मिसेवा, सोनो मिसेवा नान्जिनी खाइतेन सिमासका, सोनो मिसेवा नान्जिनी खाइतेन सिमासका भनेर यो पसल कति बजे खुल्छ भनेर हामीले सोध्न सकिन्छ। अर्को रहेको छ अब एक घन्टापछि खुल्छ। अब एक घन्टापछि खुल्छलाई जापानिज भाषामा भन्दा आतो इचिजिखान दे खाइतेन सिमास, आतो इचिजिखान दे खाइतेन सिमास भनेर भन्न सकिन्छ। अब अर्को रहेको छ अब सक्दिन। अब सक्दिनलाई जापानिज भाषामा भन्दा मौ दामेदा, मौ दामेदा भनेर भन्न सकिन्छ। अब अर्को रहेको छ के भयो। के भयो भनेर कसैलाई सोध्नु पर्यो भने हामीले जापानिज भाषामा दौसिमासिताका, दौसिमासिताका भनेर भन्न सकिन्छ। अब अर्को रहेको छ कहिलेबाट काम गर्न सक्छु। कहिलेबाट काम गर्न सक्छुलाई जापानिज भाषामा भन्दा इचुखारा हाताराकेमासका, इचुखारा हाताराकेमासका भनेर भन्न सकिन्छ। अब अर्को रहेको छ के म यो प्रयास गर्न सक्छु। के म यो प्रयास गर्न सक्छु भन्नेलाई जापानिज भाषामा भन्दा कोरेवा सिच्याकुदे देखिमासका, कोरेवा सिच्याकुदे देखिमासका भनेर भन्न सकिन्छ। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् है त। अब अर्को रहेको छ म कपाल कोर्छु। म कपाल कोर्छुलाई जापानिज भाषामा भन्दा खामी ओ तोखा सिमास, खामी ओ तोखा सिमास भनेर भन्न सकिन्छ। अब अर्को रहेको छ भात पकाउँछु। भात पकाउँछुलाई जापानिज भाषामा भन्दा गोहान ओ चुकुरिमास, गोहान ओ चुकुरिमास भनेर भन्न सकिन्छ। र अर्को रहेको छ काम गर्न जान्छु। काम गर्न जान्छुलाई जापानिज भाषामा भन्दा सिगोतोनी इकिमास, सिगोतोनी इकिमास भनेर भन्न सकिन्छ। तपाईहरूलाई भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तर भिडियो सकिएको छैन है, तपाई आफै प्र्याक्टिस गर्ने पालो रहेको छ। मैले तपाईको जापानिज भाषा राम्रो होस् भन्ने निम्ति साउन्ड नराखिकन टिप्स मात्र राखिदिएको छु। हजुरहरूले आफै पढ्नुहोला।
ताकि हजुरहरूलाई उच्चारण गर्न आओस्। मलाई त आउँछ है, तपाईलाई पनि मलाई जस्तै खर्र बोल्न आउनु पर्यो, त्यसैले पढ्नुहोला। ल अब सुरु गर्नुहोस्। फेरि पनि भिडियोलाई डबल ट्रिपल हेर्नुहोला र तपाईलाई पनि सजिलो हुन्छ।